सातवटा पर्वत, प्रकाशको पुस्तक 17 अध्याय।
पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। हिजो हामीले हेरेको एउटा पर्वत जो चाहिँ धर्मको पर्वत, धर्मको डाँडालाई हेरेका छौँ। सो आज चाहिँ कति पनि ढिलो नगरिकन हामी दोस्रो पर्वतलाई हेर्नेवाला छौँ। अनि दोस्रो पर्वत चाहिँ के हो भन्दै गर्दाखेरि मिडियाको पर्वत हो। सुन्नुहोस् है,
जोसिलो मण्डली, the powerful God is Jesus.
कति पनि ढिलो नगरिकन म आजको सेवालाई सुरु गरिहाल्छु। सो हिजो हामीले हिजोदेखि सिक्दै गरेको शिक्षा चाहिँ के थियो भन्दै गर्दाखेरि हामीले यो महान बेबिलोनको विषयमा सिकिरहेका छौँ है। अनि हिजो त्यो महान बेबिलोन चाहिँ कहाँ बसेको छ त भन्दै गर्दा पानीहरूमा, जस्तै हामीले 17:1 हेर्दै गर्दा चाहिँ पानीहरूमा भनेको छ। अनि त्यो पानीहरू भनेको चाहिँ के हो भन्दै गर्दाखेरि मानिसहरू, भिडहरू, जातिहरू अनि भाषाहरूको भन्नुको मतलब नै त्यो चाहिँ संसारको माथि बसेको छ भनिकन हिजो हामीले सिक्दै थियौँ। अनि आज म यहीँबाट फेरि सुरु गर्न चाहन्छु। सो आज तपाईँ हाम्रो माथि चाहिँ संसारको माथि चाहिँ को छ त भन्दै गर्दा तपाईँहरूले बुझिसक्नु भएको छ, महान बेबिलोन एउटा स्त्री बसेको छ है। अनि जो त्यो स्त्रीको निधारमा चाहिँ यसरी नाम दिएको छ, रहस्य पृथ्वीका वेश्याहरू घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन भनिकन है, जसको निधारमा चाहिँ यो नाउँ दिएको छ। अनि यो नाउँ बोकेको त्यो स्त्री चाहिँ आज कहाँ बसेको छ त भन्दै गर्दा तपाईँ अनि हाम्रो माथि बसिरहेको छ। अनि आज सारा संसारलाई नै के गरिरहेको छ भन्नुहोस् त, सारा संसारलाई नै त्यसले कन्ट्रोल गरिरहेको छ है, त्यसले रुल गरिरहेको छ। सो हामीलाई यो कुराहरू थाहा मात्रै नभएको, आज हामी जिउँदै गरेको टाइममा चाहिँ त्यसले सम्पूर्ण कुरोहरूमा रुल गर्दैछ। सो हामी त्यसले के के कुरामा कन्ट्रोल गरिरहेको छ, के के कुराहरूमा चाहिँ त्यसले आज हामी मानिसलाई कमजोरी बनाइरहेको छ, आज हामी मानिसलाई झुकाइरहेको छ, हामी त्यो विषयमा सिक्दैछौँ। सो हिजो हामीले यो स्त्रीले चाहिँ संसारमाथि चाहिँ 7 पर्वतहरू स्थापित गरेको छ, परमेश्वरकै पर्वतहरू जस्तै देखिने देखिने त्यस्तै खालको देखिने, तर खासमा त्यो चाहिँ के हो भन्दै गर्दा ती पर्वतहरू चाहिँ त्यसले यो उद्देश्यमा स्थापित गरेको छ कि त्यसको माथि चाहिँ त्यो बसेको छ। अनि त्यसले त्यहाँबाट ल्याउने कुराहरू चाहिँ सबै अशुद्धताको कुरोहरू छ है, नोक्सानीको कुरोहरू छ, नाशको कुरोहरू छ। अनि त्यसले चाहिँ त्यो पर्वतलाई स्थापित गरेको छ। अनि त्यो पर्वत 7 पर्वतहरू मध्येमा हिजो हामीले हेरेको एउटा पर्वत जो चाहिँ धर्मको पर्वत, धर्मको डाँडालाई हेरेका छौँ। सो आज चाहिँ कति पनि ढिलो नगरिकन हामी दोस्रो पर्वतलाई हेर्नेवाला छौँ। अनि दोस्रो पर्वत चाहिँ के हो भन्दै गर्दाखेरि मिडियाको पर्वत हो। सुन्नुहोस् है, मिडियाको पर्वत आज त्यसले के गर्दैछ भन्दै गर्दाखेरि संसार, सारा संसारलाई चाहिँ नि त्यसले रुल गरिरहेको छ है। अनि आज हामीले हेर्नु हो भने पनि के हुँदैछ भन्दै गर्दा आजको दिनमा चाहिँ, आजको दिनको यो समय, यो घडी चाहिँ नि मिडियाको घडी भइरहेको छ। सुन्नुहोस् है, आज सबै संसारमा चाहिँ नि मिडियाले छाइरहेको छ। सुन्नुहोस् है, मिडियाले यति बेसी हस्तक्षेप गरिरहेको छ, सारा संसार चाहिँ आज मिडियाको संसार बनिरहेको छ, मिडियाको संसार बनिरहेको छ। अनि अहिलेको समयमा हामीले देख्नु हो भने यति बेसी संसारमा है मिडियाले हस्तक्षेप गरेको छ, थुप्रो कुराहरू भइरहेको छ। अनि यो चाहिँ सबै मिडियाको थ्रोबाट भइरहेको छ। अनि यो मिडियाको माथि चाहिँ को बसेको रहेछ त, टुप्पामा चाहिँ को रहेछ त भन्दै गर्दाखेरि स्त्री, जसको निधारमा चाहिँ एउटा स्त्री छ, जसको निधारमा चाहिँ त्यो नाउँ दिएको छ। अनि त्यो नाउँ चाहिँ के हो भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। यो महान बेबिलोन चाहिँ आज यो मिडियाको पर्वतमा पनि बसेको छ। अनि आजको दिनलाई, आजको घडीलाई हेर्दै गर्दाखेरि पुरै संसार चाहिँ मिडियाको संसार भइरहेको छ है। अनि हामीले यो चाहिँ किन बुझ्न आवश्यक छ भन्दै गर्दाखेरि नि आज राम्रो विचार गर्नुहोस् है, राम्रो तपाईँलाई जाँच्नुहोस् है। मैले यो कुरालाई जाँच्दै गर्दा मैले त्यस्तै भेटाएको अनि म तपाईँलाई सिकाउन चाहन्छु यो विषयमा। सो आज कसरी चाहिँ यो मिडियाको पर्वतमा त्यसले बसिकन रुल गर्दैछ भन्दै गर्दा आज हेर्नुहोस् है, संसार यति बेसी भत्किरहेको छ। अनि यो संसार भत्किँदै गर्दाको कुरालाई हामीले हेर्दै गर्दाखेरि के को थ्रोबाट भन्दै गर्दा मिडियाको थ्रोबाट। सुन्नुहोस् है, यति बेसी आज संसार लथालिङ्गो भइरहेको छ, संसार भत्किरहेको छ है। आज थुप्रो कुराहरू चाहिँ नि आज यो मिडियाको थ्रोले चाहिँ यति बेसी भत्काइरहेको छ, जुन कुराहरू चाहिँ अब हामी मिलाउनै सक्दैन, त्यस्तो बेसी केसहरू चाहिँ आज संसारमा देखा परेको छ। अनि किन भन्दै गर्दाखेरि संसार चाहिँ आज मिडियाको संसार भएको छ। अनि यो मिडियाको पर्वतमा चाहिँ को बसेको रहेछ त भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा अनि महान बेबिलोन बसेको रहेछ। त्यही भएको कारणले गर्दै गर्दाखेरि चाहिँ आज संसार भत्किरहेको छ, थुप्रो घरहरू भत्किरहेको छ। किन भन्दै गर्दाखेरि यो मिडियाले गर्दा। अनि मिडियामा चाहिँ, मिडियाको पर्वतमा चाहिँ को छ भन्दै गर्दाखेरि महान बेबिलोन बसेको छ। सुन्नुहोस् है, आज तपाईँले जतिवटा लडाइँहरू देख्दै हुनुहुन्छ, अब पहिलेको लडाइँ जस्तो छैन अहिलेको लडाइँहरू, सबै यो टेक्नोलोजी, यो इन्टरनेटको थ्रोबाट है एकदम हामीले नसोचेको, हामीले देख्दै गर्दा त हामीलाई छक्क लाग्छ, आम्मा यस्तो पनि हुन्छ भन्ने खालको लागिराखेको हुन्छ। तर आज सबै चाहिँ यो कुरा कसरी भएको छ है, कसरी चाहिँ आजको दिनमा आइपुग्दै गर्दा संसारलाई यति बेसी यो टेक्नोलोजीको थ्रोबाट लडाइँ गर्न सजिलो भइरहेको छ भन्दै गर्दा आज के छ भन्दै गर्दा यो कुराहरूमाथि चाहिँ महान बेबिलोन बसेको छ। अनि जहिले पनि यसले चाहिँ के गर्छ, संसारलाई भत्काउँछ। सुन्नुहोस् है, संसारलाई भत्काउँछ, परिवारलाई भत्काउँछ। इभन श्रीमान श्रीमतीलाई पनि हेर्ने हो भनेदेखि नि श्रीमान श्रीमतीको सम्बन्धमा पनि नि आज धेरै भत्किरहेको कुराहरू हामी पाइरहेका छौँ। त्यस्तो केसहरू आज संसारमा मात्र नभएर नि आज चर्चभित्र पनि छ। सुन्नुहोस् है, एज अ पास्टरको परिवारभित्र पनि, सेवकहरूको परिवारभित्र पनि त्यो कुराहरू भइरहेको छ। किन भन्दै गर्दाखेरि आज हामीले नि यो मिडियासँग चाहिँ आज हामी कसरी जिउँदैछौँ भन्दै गर्दाखेरि नि हामीलाई मजा लाग्दैछ, हामीलाई मजा लाग्दैछ। अनि एकछिनको मजाको कारण हामी यति बेसी यो मिडियाको योजनाभित्र हामी पस्यौँ, तर खासमा यो मिडियालाई चाहिँ यो बेबिलोनले रुल गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले नबुझ्दै गर्दा आज चर्च फ्यामिलीहरूमा केही भइरहेको छ भन्नुहोस् त। श्रीमान श्रीमती बोल्दैन, डिभोर्सको कुराहरू भइरहेको छ, मिल्दैन है, कतिवटा यस्तो सम्बन्धमा समस्या आएको छ। कारण कसरी भन्दै गर्दाखेरि यो मिडियामाथि चाहिँ नि को बसेको छ भन्दै गर्दाखेरि महान बेबिलोन बसेको छ। मिडियाको कारणले गर्दै गर्दा फेसबुक है, इन्टरनेट, थुप्रो कुराहरू छ। आज त हामी थुप्रो कुराहरूसँग परिचित छौँ है, जुन कुराहरू हामीले सोचेका पनि थिएनौँ, यस्तो पनि संसारमा आउला भन्ने कुरा सोचेको थिएनौँ। हामी त्यो कुराहरूसँग दिन प्रतिदिन दिन प्रतिदिन नजिक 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 हुँदै गइरहेको छौँ, नजिक हुँदै गइरहेको छौँ। हामीलाई मजा लाग्दैछ, मजा लाग्दैछ, अनि थाहा नै छैन, तर त्यही कुराले चाहिँ नि आज हाम्रो सबै कुराहरू नि भत्काइरहेको छ। सुन्नुहोस् है, भत्काइरहेको छ। किन यो कुराहरू भत्किँदैछ भन्दै गर्दाखेरि नि आज यो मिडियाको पर्वतमा चाहिँ को छ भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसेको छ, यसले रुल गरिरहेको छ। सो अब अरू टाढो गएर म तपाईँहरूलाई किन उदाहरण दिनु है, अरू टाढो ठाउँमा गएर किन म तपाईँहरूलाई उदाहरण दिनु, तपाईँ स्वयं आफैलाई एकचोटि चेक गर्नुहोस् है। म पनि चेक गर्छु, यो चाहिँ तपाईँहरूको लागि मात्रै होइन, मलाई पनि हो, यो चाहिँ मेरो लागि पनि हो, म पनि चेक गर्छु मेरो जीवनलाई है। अनि हाम्रो जीवन यति बेसी व्यस्त छ, सुन्नुहोस् है, आज हामी यति साह्रो बिजी छौँ, हामीसँग समय नै छैन। खासमा भन्नु हो भने सुन्नुहोस् है, समय नै छैन, अनि हामी यति साह्रो व्यस्त भएको छौँ। के को कारणले भन्दै गर्दाखेरि कामको कारणले पनि होइन, अध्ययनको कारणले पनि होइन, प्रार्थनाको कारणले पनि होइन, तर मिडियाको कारणले। सुन्नुहोस् है, यो मिडिया, यो जति पनि इन्टरनेटको कुरोहरू छ, यो जति पनि अब नयाँ टेक्नोलोजीहरू संसारमा आउँदैछ, यो सबै चाहिँ के हो भन्दै गर्दाखेरि शत्रुको हतियार हो। सुन्नुहोस् है, शत्रुको हतियार हो, जुन हतियार चाहिँ परमेश्वरको सन्तानमाथि, राज्यको सन्तानमाथि प्रहार गरिनको लागि तयार गरिएको हतियार हो। अनि हामीले यो हतियारलाई थुप्रोचोटि नबुझ्दै गर्दा, नचिन्दै गर्दा चाहिँ के हुँदैछ भन्नुहोस् त, यो हतियारले चाहिँ आज धेरै परिवारलाई नाश गरिरहेको छ, धेरै भिडहरूलाई नाश गरिरहेको छ। सुन्नुहोस्, यो चाहिँ डरलाग्दो हतियार हो। अनि आज तपाईँ हामीले एकचोटि सोच्नुहोस्, तपाईँ यति बेसी तपाईँसँग समय नै हुँदैन, न त तपाईँले राम्रो खानै खानुहुन्छ, न त राम्रो बसेर चियाइ खानुहुन्छ, न त तपाईँको मित्रसँग है राम्रो बसेर तपाईँको कुराकानी पनि हुँदैन। के छ सन्चो बिसन्चो, के छ तिम्रो घरको समस्या, के छ तिम्रो प्रब्लम है, थुप्रो कुराहरूलाई लिएर हामीले बातचित गर्नुपर्ने हुन्छ। तर आज हामी व्यस्त छौँ, हामीलाई यी कुराहरू बातचित गर्ने समय छैन। त्यो चाहिँ के हो? एउटै कुरा हो, मिडियाको कारण हो। सुन्नुहोस् है, आज हामी प्रत्येकजनाको हातमा एन्ड्रोइड फोनहरू छ, जसमा हामीले सजिलैसँग यो मिडियाको हामी शिकार हुन सक्छौँ। फेसबुकदेखि लिएर युट्युबदेखि लिएर थुप्रो कुराहरू छ है, जुन कुराहरू चाहिँ आज जुन कुराहरूलाई चाहिँ कसले कन्ट्रोल गरिरहेको छ, सिस्टम गरिरहेको छ भन्दै गर्दाखेरि महान बेबिलोनले। अनि त्यसले चाहिँ जहिले पनि नि सबै कुरोहरूलाई भत्काउन चाहन्छ। अनि आज हामीले एकचोटि चेक गर्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि हामी व्यस्त भएको कारण चाहिँ के हो है, हामी कुन कुरामा हामी व्यस्त छौँ है। यति बेसी आज हामीलाई राम्रो खाना खाने समय पनि छैन, राम्रो सुत्ने समय पनि छैन, राम्रो मण्डली परिवारसँग बसिकन बात मार्ने समय छैन। त्यो चाहिँ केले गर्दा भन्दै गर्दाखेरि यो थ्रो मिडिया। सुन्नुहोस् है, अनि आज हामीलाई यति बेसी नि यसले यति बेसी स्वार्थी बनाएको छ, आफ्नै लागि जिउने, आफ्नै लागि मात्रै सोच्ने, आफैलाई मात्रै माया गर्ने बनाइरहेको छ। अनि त्यो चाहिँ किन यस्तो भइरहेको छ भन्दै गर्दाखेरि यसको माथि चाहिँ को बसेको छ भन्दै गर्दाखेरि यो पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसेको छ। सुन्नुहोस् है, अब यो भन्दै गर्दा तपाईँहरू कतिजना होला, तपाईँहरूले राम्रोसँग चलाइराख्नु भएको होला इन्टरनेटको कुराहरू, ठिकै छ है। तर जतिजनाले आज त्यसरी चलाउन सक्नु भएको छैन, तपाईँले यी कुराहरूलाई कन्ट्रोल गर्न सक्नु भएको छैन, अनि त्यो व्यक्तिहरूको लागि म यो मेसेजलाई बोलिदिँदैछु है। आज धेरैचोटि हामीमा समस्या चाहिँ के छ भन्नुहोस् त, फेसबुक बनिरहेको छ है। हाम्रो समस्या चाहिँ फेसबुक बनिरहेको छ। हाम्रो धेरै हामी लडेको चाहिँ फेसबुक यो इन्टरनेटको कुराले गर्दै गर्दा हो। सो कारणले गर्दै गर्दा म आज तपाईँहरूलाई बताउन चाहेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि, जुन कुराको कारण आज हामी संसारमा यति साह्रो व्यस्त भएको छौँ, बिजी भएको छौँ, हामीले हाम्रो आमा बाउलाई फोन गरेर सन्चै हुनुहुन्छ भन्ने समय पनि हामीसँग हुँदैन है, समय पनि हुँदैन। राम्रो अघि पनि मैले भने राम्रो खाना खाने समय पनि हुँदैन। त्यति साह्रो हामीलाई व्यस्त चाहिँ केले बनायो भन्दै गर्दाखेरि फेसबुकहरूले बनाएको छ, अहिलेको यो इन्टरनेटहरूले बनाएको छ है, यो अहिलेको यो संसारै मिडियाको संसार भएको छ। अनि यो मिडियामाथि टुप्पामा चाहिँ को बसेको छ भन्दै गर्दाखेरि यो अशुद्धताको आमा है, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसिरहेको छ। सुन्नुहोस् है, म आज तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। अब यो भन्दै गर्दा तपाईँलाई मनमा आउँदै होला, अनि तिमीले पनि चलाउँदैछौ त, अनि तिमीले हामीलाई सिकाएको त यो इन्टरनेटै हो त होइन, यो मेसेन्जर, अब मेसेन्जरको कुराहरूलाई हेरौँ होइन, जुमको कुराहरूलाई हेरौँ, वाट्सएपको कुराहरूलाई हेरौँ, यो सबै पनि थ्रु मिडिया नै हो। सुन्नुहोस् है, अनि यहाँबाट तिमीले पनि सिकाइरहेको छौ त, त्यसो भए किन तिमीले चाहिँ चलाएको भन्ने कुरा पनि हुन्छ। अनि म तपाईँलाई बताइदिन्छु, सुन्नुहोस् है, म तपाईँलाई बताइदिन्छु एउटा घटना के हुँदै थियो भन्दै गर्दाखेरि हामीले पहिलो सामुएल 17 अध्यायलाई हेर्दै गर्दा त्यहाँनिर हामीले दाउद र गोलियतको लडाइँलाई पाउँछौँ है। अनि दाउदको अर्थ चाहिँ प्रिय भनेको, गोलियतको अर्थ चाहिँ भयङ्कर अनि डरलाग्दो भनेको। तर त्यो समयमा के हुँदै थियो भन्दै गर्दा नि उता गोलियतसँग चाहिँ नि भयङ्कर सबै कुरा लडाइँ गर्ने हात हतियारहरू सबै सेफ्टीहरूदेखि लिएर सम्पूर्ण कुराले भरिपूर्ण थियो। तर यता दाउदपट्टि चाहिँ के थियो भन्दै गर्दाखेरि दाउदसँग चाहिँ एउटा लाठो अनि एउटा लट्ठी अनि एउटा घुएत्रो अनि ढुङ्गा मात्रै थियो। सुन्नुहोस् है, ढुङ्गा मात्रै थियो। तर के भयो भन्नुहोस् त, उनीहरूको लडाइँ सुरु भयो। लडाइँ सुरु हुँदै गर्दाखेरि नि गोलियतको घाँटी काटेर ल्याउनु पर्ने थियो, गोलियतलाई मार्नु पर्ने थियो। तर दाउदसँग गोलियतको घाँटी काट्नु चाहिँ के थियो, के थिएन भन्नुहोस् त, तरबारै थिएन। तर पनि उसले गोलियतको घाँटी काट्यो। अनि त्यो चाहिँ कसरी भन्दै गर्दाखेरि नि गोलियतबाटै नै उसकै हतियारलाई निकालेर, उसकै तरवारलाई निकालेर चाहिँ नि गोलियतको घाँटी चाहिँ दाउदले काटिदिएको छ। सुन्नुहोस् है, सो आज हामीले यही तरिकाले यो घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि खासमा यो जम्मै कुरा, यो इन्टरनेटको कुरा, यो मिडियाको कुरा चाहिँ यो घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोनको हतियार हो। अनि आज हामीले यो कुरालाई चलाउनु जान्यो भनेदेखि चाहिँ नि हामी पनि नि त्यसको हतियारले हामी त्यसलाई नै नष्ट गर्न सक्छौँ। जस्तो कि अहिलेको समयमा म तपाईँहरूलाई म परमेश्वरको वचनहरू सेयर गर्न पाइरहेको छु थ्रु मिडिया है। सुन्नुहोस् है, यो वाट्सएप, मेसेन्जर, है। अनि यी कुराहरू जुमहरूबाट म तपाईँहरूलाई यी कुराहरू बताउन पाएको छु। तर खासमा यही कुरा चाहिँ अब हामीले राम्रो चलाउनु जानेन भने यही कुराले चाहिँ अरूको घर पनि बिगारिराखेको हुन्छ। यही कुराले चाहिँ के हुन्छ भन्दै गर्दाखेरि थुप्रो लडाइँको कुराहरूलाई ल्याउँदै गरेको हुन्छ है, स्वार्थ बाटोलाई तयार गरिराखेको हुन्छ, थुप्रो कुराहरूलाई तयार गरेको हुन्छ। तर यही कुरालाई चाहिँ हामीले चलाउनु यदि जान्नु हो भने चाहिँ नि हामी त्यसकै हतियारले हामी त्यसको घाँटी काट्न सक्छौँ। जस्तो कि दाउदले गोलियतको घाँटी चाहिँ गोलियतकै तरवार निकालिकन नि काटेको थियो है, घाँटी छिनाएको थियो। त्यसरी नै आजको दिनमा हामीले यो हतियारलाई, यो इन्टरनेटलाई, यो मिडियालाई चलाउनु जान्नु हो भने चाहिँ के हुन्छ भनेदेखि हामी यो यसको हतियारले त्यसको हतियारले चाहिँ हामी त्यसलाई नै नाश गर्न सक्छौँ। तर आज दुःखको कुरा चाहिँ के भइरहेको छ भन्दै गर्दा हाम्रो मानिसहरूले नि यो हतियारलाई चलाउनै नजानेको कारणले गर्दै गर्दा आज धेरैजना नाश भइरहेको छ। सुन्नुहोस् है, म पनि अगाडिको दिनमा धेरैचोटि नाश भएको हो। यति बेसी मलाई व्यस्त बनाउँथ्यो, मलाई कोसँग पनि बोल्नु मन लाग्दैन थियो है, यति बेसी। आज त झन् के छ भन्दै गर्दा हामी प्रत्येकको हातमा एन्ड्रोइड फोन छ, अनि जसमा हामीले थुप्रो गेमहरूलाई लिएर हामी व्यस्त हुन सक्छौँ है। विशेष गरी आज जवानहरूमा लोकप्रिय भएको गेम चाहिँ पब्जी है, एकदमै जवान पुस्ताले, यो अहिलेको पुस्ताले रुचाएको है, अहिलेको पुस्ताले एकदमै मन पराएको गेमको नाम चाहिँ पब्जी। आज कतिजनाको फोनमा अब यो तपाईँले म्यासेज सुन्दै गर्दा पनि तपाईँको फोनमा होला ती कुराहरू, तर म आज तपाईँलाई बताउन चाहन्छु, तपाईँ त्यो कुरादेखि निक्लिनुहोस् है। यो बेबिलोनको संसारबाट हामी निक्लिन आवश्यक छ। हामी यसकै संसारमा भयौँ भने नि यसको पतन चाहिँ साह्रो डरलाग्दो तरिकाले, साह्रो भयानक तरिकाले भएको छ। केही दिन बादमा म यसको कसरी नष्ट हुन्छ अनि कसरी हुन्छ भनिकन म तपाईँहरूलाई सिकाउने छु। तर आज यो म्यासेज तपाईँहरूले सुन्दै गर्दा आज तपाईँहरू नि यी कुराहरूमा है, यो मिडियाको क्षेत्रहरूमा लिएर व्यस्त हुँदै हुनुहुन्छ, तपाईँ स्वार्थी हुनुहुँदैछ, तपाईँमा थुप्रो कुराहरू भत्किँदैछ है, तपाईँसँग टाइमै छैन आज सेवामा बस्नको लागि है भनेदेखि म आज तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आवाज छ, तपाईँहरू निक्लिनुहोस्। किन भन्दै गर्दाखेरि नि यो हतियारलाई तपाईँले चलाउनु जान्नुहुन्छ भनेदेखि यसलाई प्रयोग गर्नुहोस् अनि त्यसको घाँटीलाई तपाईँले काट्नुहोस् है, त्यसलाई नाश गर्नुहोस्। यदि तपाईँले चलाउनु सिक्नु भएको छैन, जान्नु भएको छैन भनेदेखि त्यो हतियारले तपाईँलाई काटिराखेको हुन्छ, घाइते बनाइरहेको हुन्छ, अनि त्यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन। किन भन्दै गर्दा परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। यस कारणले गर्दै गर्दा यदि तपाईँले यी कुराहरूसँग यात्रा गर्नु जान्नु भएको छैन भने म तपाईँहरूलाई अनुरोध गर्छु, मेरो प्रिय परिवारहरूलाई, तपाईँ निक्लिनुहोस्, यो बाटोबाट निक्लिनुहोस्, यो संसारबाट निक्लिनुहोस्। अनि तपाईँ यो संसारबाट जब निक्लिनुहुन्छ नि तपाईँको निम्ति अर्को संसार खोलिन्छ, त्यो चाहिँ आत्मिक संसार खोलिन्छ, अलौकिक संसारहरू खोलिन थाल्छ। अनि त्यो संसारभित्र पसिकन तपाईँ जिउन थाल्नुहोस्। हरेक समय एभ्रिडे तपाईँले चाहिँ कसलाई भेट्छ भन्दै गर्दाखेरि आज जसको तपाईँ आराधना गर्दै हुनुहुन्छ अनि उहाँको नाम चाहिँ येशू ख्रिस्ट हो, उहाँलाई भेट्नुहुन्छ। अनि उहाँलाई भेट्दै गर्दाखेरि, उहाँसँग बोल्दै गर्दाखेरिको मजा जस्तो, दामी कुरा जस्तो चाहिँ नि हाम्रो लागि केही पनि छैन, केही पनि छैन। सो कारणले गर्दै गर्दा तपाईँहरू धेरैजना युथहरू हुनुहुन्छ है, जवानहरू हुनुहुन्छ, आज हामीसँग जोडिनु भएको छ, परमेश्वरले जोड्नु भएको छ अनि उहाँलाई महिमा होस्। आज म तपाईँलाई बताउन चाहन्छु, आज यो कुराहरूको कारण तपाईँ यति बेसी व्यस्त हुँदै हुनुहुन्छ, तपाईँसँग सेवामा जोडिने टाइम छैन। आज तपाईँले राम्रो विचार गर्नुहोस् त, तपाईँले लास्ट टाइम कति समयसम्म प्रभुसँग समय बिताउनु भयो, अर्थात् प्रार्थनामा बस्नुभयो? हजुर, 5 मिनट, 10 मिनट, 20 मिनट, आधी घन्टा, 1 घन्टा कि बस्नै भएको छैन 1 मिनट पनि है। सो तपाईँ लामो टाइमसँग प्रभुसँग बिताउँदै हुनुहुन्छ भने प्रभुले तपाईँलाई आशिष दिउन् है, आशिष दिउन्, तपाईँको निम्ति अलौकिक संसार खोलिन थाल्छ है। तर जतिजना आज तपाईँ 1 मिनट पनि प्रार्थनामा बस्न सक्नु भएको छैन, अनि त्यो चाहिँ किन तपाईँ बस्न सक्नु भएको छैन भन्दै गर्दाखेरि समस्या चाहिँ मिडिया हो। सुन्नुहोस् है, तपाईँ मिडियाको संसारमा हुनुहुन्छ, त्यहाँबाट तपाईँ निक्लिनुहोस् है। अनि वचनले भन्छ जुन कुरा चाहिँ हाम्रो लागि व्यर्थ छ त्यो कुराको निम्ति चाहिँ तिमीहरू किन परिश्रम गर्छौ, किन त्यो कुरामा मन लगाउँछौ भनेर वचनले हामीलाई भनिएको छ। सो कारणले गर्दै गर्दा जुन कुरा आज हाम्रो लागि व्यर्थ हुँदैछ, नोक्सानी हुँदैछ, किन त्यो कुराहरूमा हामी खेलिबस्ने, किन त्यो कुराहरूमा हामी रहिबस्ने है? त्यहाँबाट परमेश्वरले हामीलाई निकाल्न चाहनुहुन्छ नि। आज आवाज छ तपाईँ सम्पूर्णमा, तपाईँहरू त्यो कुराहरूबाट निक्लिनुहोस्, निक्लिनुहोस् है। तपाईँ त्यो कुराहरूबाट निक्लिँदै गर्दाखेरि चाहिँ के हुन थाल्छ भन्नुहोस् त? तपाईँको निम्ति अघि पनि मैले भने सुपर नेचुरल भन्ने कुराहरू खोलिन थाल्छ है। पहिलो कोरिन्थी 2:9 लेखिएको, उल्लेख गरिएको वचन अनुसार चाहिँ हाम्रो आँखाले नदेखेको, हाम्रो कानले नसुनेको, हाम्रो मनमा नपसेको ती थोकहरू चाहिँ, ती कुराहरू चाहिँ कसको लागि परमेश्वरले तयार गर्नुभएको छ भन्दै गर्दाखेरि उहाँलाई प्रेम गर्नेहरूको लागि। अनि त्यो कुरा चाहिँ उहाँले पवित्र आत्मा, सत्यको आत्माद्वारा हामीमा प्रकट गरिदिनुहुन्छ, राखिदिनुहुन्छ, देखाउन सुरु गर्नुहुन्छ। त्यो कुराहरूसँग तपाईँ अनि हामी चाहिँ ठोकिनुपर्छ। हाम्रो संसार चाहिँ नि पृथ्वी होइन, यो संसार होइन। सुन्नुहोस् है, हामी चाहिँ स्वर्गीयको हो, स्वर्गीयको। यदि हामी संसारको हुनु हो भने त संसारले हामीलाई माया गर्थ्यो, कहिले पनि नि लडाइँको कुरोहरू ल्याउँदैन थियो, परिवार टुट फुटाउने कुरोहरू ल्याउँदैन थियो, झैँ झगडाको कुरो ल्याउँदैन थियो, स्वार्थपनाको कुरोहरू ल्याउँदैन थियो। तर हामी चाहिँ संसारका होइनौँ। यस कारणले गर्दै गर्दा त्यसले हामीलाई घृणा गर्छ, जहिले पनि त्यसले हामीलाई फुटाउन चाहन्छ। अनि आज यो सबै कार्य चाहिँ मिडियाको थ्रोबाट नि दुष्टले गरिरहेको छ। सुन्नुहोस् है, मिडियाको थ्रोबाट नि यो कार्य चाहिँ आज पृथ्वीमा भइरहेको छ। अनि यो मिडियाको माथि चाहिँ आज को छ भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसेको छ। अनि तपाईँलाई आवाज छ, तपाईँहरू निक्लिनुहोस्, यो कुराहरूबाट निक्लिनुहोस्। यदि तपाईँले यो कुराहरूसँग यात्रा गरेर यी कुराहरूलाई चलाउन सक्नुहुन्छ भने तपाईँले यो कुरालाई नाश गरिदिनुहोस्, दुष्टको शिरलाई काट्नुहोस्, गोलियतको शिरलाई तपाईँले घाँटीलाई काट्न थाल्नुहोस्। तर यदि आजसम्म तपाईँले यो कुराहरूलाई कन्ट्रोल गर्नु भएको छैन, तर उल्टा यो कुराहरूले चाहिँ तपाईँलाई आज सिस्टम गर्दैछ, कन्ट्रोल गर्दैछ भने नि तपाईँ यो कुराहरूदेखि निक्लिनुहोस्, निक्लिनुहोस्। अनि धेरैचोटि हामीलाई भिडहरू मनपर्छ है, धेरैचोटि हामीलाई नि कस्तो भन्दै गर्दाखेरि जहाँनिर मान्छेको सङ्ख्या धेरै छ हामी त्यो कुराहरू मन परिरहेको छ। तर अघि पनि मैले बिहान तपाईँहरूलाई चर्चा गर्दै थिएँ है। सो भिडहरू हिँड्ने बाटो चाहिँ फराकिलो हुन्छ है। यदि फराकिलो नहुनु हो भने भिडहरू कहिले पनि अटाउँदैन थियो है। अनि भिडहरूको बाटो चाहिँ, भिडहरू हिँड्ने बाटो चाहिँ फराकिलो हुन्छ। तर वचनले भन्छ म चाहिँ फराकिलो बाटोमा होइन, तर म चाहिँ साँगुरो बाटोमा छु भनिकन येशूले भन्नुहुन्छ। अनि साँगुरो बाटोमा हिँड्ने व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दै गर्दा एक्लै हुन्छ, एक्लै हिँड्नुपर्ने हुन्छ। जस्तो कि अहिलेको टाइम यो मेरो ब्रेकको टाइम हो है। अहिले म मजाले बसेर भिडहरूसँग बसेर होइन यसो उत्ताउलो गफहरू गरेर हाँस्ने खेल्ने टाइम हो खासमा भन्नु हो भने चाहिँ। तर अहिले म यहाँनिर मेरो प्रार्थना रुममा आएको छु अनि तपाईँहरूसँग जोडिएको छु। यो कुरालाई देख्दै गर्दा यहाँ म एक्लो जस्तो अब देख्दै गर्दा त यो शरीरको कुरालाई हेर्दै गर्दा म एक्लो छु, तर आत्मामा चाहिँ यहाँ के छ, स्वर्गीय दूतहरू छ। सुन्नुहोस्, स्वर्गीय दूतहरू छ, सत्यको आत्मा हुनुहुन्छ। अनि मलाई चाहिँ नि भिडहरूको सङ्ख्या, मानिसहरूको सङ्ख्या होइन, स्वर्गीय दूतको सङ्ख्या चाहिएको, पवित्र आत्माको उपस्थिति चाहिएको। अनि त्यो कुरा चाहिँ आज मैले भेटाएको छु। किन भन्दै गर्दाखेरि यी कुराहरू चाहिँ मैले चुनाव गरेँ, चुने, रोजेँ है। अनि हामीले धेरैचोटि हाम्रो गलत रोजाइले गर्दै गर्दा हामी नाशमा जान्छौँ है। अनि सो आज तपाईँहरूलाई आवाज छ परमेश्वरको, तपाईँ यी कुराहरूबाट निक्लिनुहोस्। तपाईँले भिडको यात्रा गर्नुभयो भने भिडको यात्राको बाटो चाहिँ फराकिलो हुन्छ, जहाँनिर चाहिँ येशूलाई तपाईँले भेट्टाउन सक्नुहुन्न, तर येशू चाहिँ साँगुरो बाटोमा हुनुहुन्छ। अनि त्यो साँगुरो बाटोमा चाहिँ हामी भिडामभिड हिँड्नु सक्दैन, तर हामी एक्लै एक्लै हिँड्नुपर्ने हुन्छ। तर दामी कुरा चाहिँ त्यस ठाउँमा हामी येशूलाई भेट्छौँ है, येशूलाई भेट्छौँ। अनि उहाँलाई भेट्नु जस्तो ठुलो कुरा आज के छ र हाम्रो लागि, हामी इसाईहरूको लागि, हामी विश्वासीहरूको लागि है। सो धेरैचोटि चाहिँ हाम्रो विश्वास चाहिँ धर्ममा परिणत हुन्छ, तर होइन, हाम्रो विश्वास चाहिँ सम्बन्धमा परिणत हुनुपर्छ। अनि सम्बन्धमा परिणत भएको विश्वासलाई बोक्ने पुस्ता चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि नि जहिले पनि येशूलाई खोजिरहेको हुन्छ। अनि म त यो टाइमहरूमा यसरी बुझ्दैछु, अब हामी चाहिँ लास्ट डेजमा जिउँदैछौँ। अबको यो पुस्ता तपाईँ हामीले चाहिँ परमेश्वरलाई, येशू ख्रीष्टलाई बादलमा आउँदै गरेको हाम्रो आँखाले प्रत्यक्ष देख्ने दिनहरूमा हामी पस्दैछौँ है। त्यो दिन हामी त्यो दिनको नजिकमा छौँ। सो कारणले गर्दै गर्दा म तपाईँहरूलाई बताउन चाहन्छु, आज तपाईँ हामी व्यस्त भएर डुल्दैछौँ, तपाईँ हामीसँग टाइम छैन। अनि यति बेसी यो मिडियाको थ्रोबाट आज हाम्रो जातिहरू नाश भइरहेको छ, परिवारमा टुटफुट आइरहेको छ, श्रीमान श्रीमतीमा थुप्रो भाँडमैलोको कुरा आएको छ। इभन संसारमा अहिले हुँदै गरेको लडाइँलाई हेर्नु हो भनेदेखि यो सबै टेक्नोलोजीद्वारा भइरहेको छ। आजको दिनमा कसैले पनि खुकुरीलाई बोकेर गएको छैन, लट्ठीलाई बोकेर गएको छैन, तरवारलाई बोकेर गएको छैन, तर आकाशमाथि माथि नि यत्रो बेसी टेक्नोलोजीहरूलाई नि सजिलैकन फिट गरिकन चलाइरहेको छ। त्यो कुराहरूबाट आज लडाइँ भएको छ। यो सबैलाई देख्दै गर्दा के हो भन्दै गर्दाखेरि थ्रो मिडिया हो। सुन्नुहोस्, अनि यो मिडियाको पर्वतमा चाहिँ यो घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसेको छ। अनि जहिले पनि यसले चाहिँ संसारलाई भत्काउनु चाहन्छ, संसारलाई, परमेश्वरको सृष्टिलाई, परमेश्वरको नि डिजाइनलाई चाहिँ यसले भत्काउन चाहन्छ। अनि आज यो धेरै कुराहरूमा सफल भइरहेको छ। कारण किन भन्दै गर्दाखेरि आज मिडियाबाट यसले काम गरिरहेको छ। अनि म मेरो प्रिय परिवारहरूलाई बताउन चाहन्छु, आज यदि तपाईँहरूले यी कुराहरूलाई राम्रोसँगले चलाउन सक्दै हुनुहुन्न भनेदेखि तपाईँ निक्लिनुहोस् है। आज यहाँनिर धेरैजना हाम्रो चर्चको जवानहरू पनि हुनुहुन्छ, अनि भाइ बहिनीहरू हुनुहुन्छ, दाजुहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। अनि मैले यहाँनिर तपाईँले सोध्नु सक्नुहुन्छ, लुका, प्रदीप, बालचन्द दाजु जतिजना हुनुहुन्छ हाम्रो चर्चबाटकोहरू है, तपाईँले सोध्नुहोस् हाम्रो शिक्षा चर्चमा के हुँदैछ भने नि आजको दिनबाट नि हाम्रो चर्चबाट हामीले यो युट्युबको कुराहरूलाई, फेसबुकको कुराहरूलाई, इन्टरनेटको कुराहरूलाई हामीले निकाल्न लाउँदैछौँ। अनि दामी कुरा हाम्रो चर्च फ्यामिलीले मान्दैछ, त्यो कुराहरू मान्दैछ, मानिरहेको छ। अनि जुन दिन हामी यी कुराहरूलाई चलाउँदै गर्दा हामी गोलियतको घाँटी काट्न सक्छौँ, त्यो दिन चाहिँ हामीले यी कुराहरूलाई चलाउँ भनिकन नि हामीले आज यो कुराहरू सिकाइरहेको छौँ हाम्रो चर्चहरूमा। अनि मानिरहेको छ आज हाम्रो चर्चहरूमा नि धेरैजनासँग यो इन्टरनेटको कुराहरू छैन, खेल्ने कुराहरू छैन है, खेल्ने कुराहरू छैन, तर उनीहरूले चलाउँदै गरेको कुराले चाहिँ आज नि गोलियतको घाँटी काट्दैछ। जस्तो दाउदसँग थिएन तरबार, तर गोलियतको घाँटी काट्नलाई त्यसकै तरबारले काटेको थियो। त्यसरी नै आज हाम्रो जवानहरूले सिकिरहेको छ लडाइँ गर्नुको लागि। अनि यो दिनमा म के भन्छु भनेदेखि नि हाम्रो मण्डली, हाम्रो चर्च फ्यामिली चाहिँ नि अब भात नखाई उपवास बस्नु सक्छ, भात नखाई बाँच्नु सक्ने दिनमा छ। तर आजको दिनमा आउँदै गर्दा नि यो इन्टरनेट बिना है, यो फेसबुक बिना, युट्युब बिना थुप्रो कुराहरू छ जुन कुराहरू बिना चाहिँ आज बाँच्नु नसक्ने हाम्रो चर्चहरू खडा भइरहेको छ। अनि म त्यो चर्चहरूलाई भन्छु, तपाईँहरू यो कुरामा होसियार हुनुहोस्, होसियार हुनुहोस्। यदि तपाईँलाई म सल्लाह दिन्छु, यदि तपाईँ उपवास बस्न चाहनुहुन्छ भने नि तपाईँले कुन कुरालाई आज सेक्रिफाइस गरिकन उपवास बस्नुहोस् भनेदेखि नि यो मिडियाको कुरालाई, फेसबुकहरूलाई है, युट्युबहरूलाई। अब तपाईँले भन्दै होला उनीहरूले चाहिँ चलाउँछ होला, अह म परमप्रभुको उपस्थितिमा छु, हामी चलाउँदैनौँ, यो मेसेन्जरलाई चलाउँदैछौँ, जुम चलाउँदैछौँ, वाट्सएपलाई चलाउँदैछौँ, योद्वारा नि हामी परमेश्वरकै काम गरिरहेका छौँ। अनि उहाँको वचनले भन्छ, दिन छँदै तिमीहरूले मेरो काम गर्नु, एक दिन रात आउँछ अनि तिमीहरूले चाहेर पनि गर्नु सक्दैनौ। अनि सो कुरालाई हामी मान्दै हामी आज दिन छँदै परमेश्वरको काम गर्न चाहन्छौँ। अनि अहिलेको दिनमा हामीले जति पनि यो हतियारहरू चलाएको छ, यो दुष्टको हतियार हो, तर दामी कुरा के भइरहेको छ, हामी त्यसकै हतियारले त्यसलाई नै हामी काट्दैछौँ, त्यसलाई नै हामी नाश गर्दैछौँ। सो यसरी चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहोस्। अनि आज मैले बताएको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि हिजोबाट हामीले सिक्दै गरेको शिक्षा है, एउटा स्त्रीको विषयमा सिक्दैछौँ। जुन स्त्री चाहिँ आज संसारमाथि है, यो पानीहरूमाथि भन्नुको मतलब चाहिँ मानिस भिडहरूमाथि, भाषा अनि जातिहरूमाथि है, अर्थात् संसारमाथि बसेको छ। अनि त्यो स्त्रीको निधारमा चाहिँ यो नाउँ दिएको छ, पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा, महान बेबिलोन। अनि त्यो स्त्री चाहिँ त्यहाँमाथि आज संसारमाथि त्यसले बसिकन रुल गर्दैछ। अनि त्यसले सातवटा पर्वतलाई स्थापित गरेको थियो। हिजैबाट म भन्दैछु, एउटा धर्मको पर्वत, अनि एउटा हिजो हामीले सिकेको धर्मको पर्वत, आज मैले तपाईँलाई बताएको चाहिँ मिडियाको पर्वत हो। अनि म विश्वास गर्छु तपाईँले यो कुराहरूलाई सुन्दै गर्दा थुप्रो कुराहरू सिक्नु भएको छ। अनि परमेश्वरलाई चुन्नुहोस्, रोज्नुहोस्, अनि परमेश्वरलाई सोध्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, यी कुराहरूबाट म निक्लिन चाहन्छु तर पनि म सकिरहेको छुइनँ, तर तपाईँ पवित्र आत्माले मलाई सहायता गर्नुहोस् प्रभु, म निक्लिन चाहन्छु भनिकन तपाईँले पवित्र आत्मालाई भन्नुहोस्। पवित्र आत्मा तपाईँको ढोकामै छ, तपाईँ भित्र हुनुहुन्छ, अनि उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि तपाईँलाई यो दिनहरूमा यी कुराहरूदेखि निक्लिन गाह्रो हुँदैन, एकदमै सजिलो हुन्छ है त। सो आज म यहीँनिर राख्न चाहन्छु यो शिक्षालाई। भोलि म यसलाई कन्टिन्यू गर्न चाहन्छु। भोलि चाहिँ म तपाईँहरूमा तेस्रो पर्वत, तेस्रो डाँडा, परिवारको डाँडालाई म लिएर आउनेछु। सो तपाईँहरू प्रार्थनामा बसिदिनुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि यो जतिवटा तपाईँहरूले यो कुराहरू सिक्दै हुनुहुन्छ, तपाईँले अरूलाई पनि सिकाउनुहोस् है। यहाँ हाम्रो नाम आउनु पर्दैन, उसले सिकाएको फल्ना पास्टरले सिकाएको यस्तो यस्तो भन्नु पर्दैन। तपाईँहरूले निस्वार्थ तरिकाले यी कुराहरूलाई चलाउनुहोस्। हामी मिलेर परमेश्वरको राज्य पाल तन्काउँ। हाम्रो ब्यानर देखा पर्नुपर्छ, हाम्रो नाम देखा पर्नुपर्छ, हाम्रो यस्तो त्यस्तो के पनि होइन। आज हामी त्यसरी भनेर जिउँदैछौँ भने त्यो पनि हाम्रो लागि डरलाग्दो कुरा हो। सो यहाँनिर मेरो नाम पनि नआओस् है, तपाईँहरूले उसले फल्ना बिकेन पास्टरले सिकाउनु भएको भन्ने त्यता पनि नजाओस्। तपाईँले निस्वार्थ नाम लिनु पर्दैन, जानेको कुराहरूलाई बताउनुहोस्, ताकि हाम्रो जाति चाहिँ अब बाँच्नुपर्छ है त। अनि बाँचेर परमेश्वर आत्मा हुनुहुन्छ, अनि उहाँलाई आत्मा अनि सत्यताको आराधनाले नि हर समय उहाँलाई प्रसन्न बनाउनु पर्छ है त। हुन्छ, यो घडी म यहीँ राखेँ, हामी भोलि फेरि भेट्नेछौँ। जय मसीह, सालोम।